मदन भण्डारी भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्नेवाला छैन, कुरो मात्रै गरेर हुनेवाला केही पनि छैन। त्यसो हुनाले चिउरा भिजाउनका लागि कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ। त्यसो हुनाले पनि अहिलेको यथार्थताको धरातलमा टेकेर सही ठाउँमा पुगेर व्यापक छलफल बहसहरू चलाएर हामीले अहिले मिल्न सकिने कुराहरूमा मिलेर अगाडि बढ्नुपर्छ। राष्ट्रियताका सामु ठुलो चुनौती छ।
दौडिँदैछौ लक्ष्यतिर, got that energy. Oh.
हाम्रो देशमा विदेशी शक्तिहरूले जसरी आँखा लगाएका छन्, त्यसले यो देश द्वन्द्वको ठुलो भुमरीमा पर्न बेर छैन। यसको निम्ति हामी कम्युनिस्टहरूले नै देशभक्तिको एउटा बलियो संवाहकको रूपमा हामीले भूमिका खेल्नु पर्दछ। अरू देशभक्त शक्तिहरूलाई पनि एकताबद्ध गर्नुपर्छ। विदेशीहरूले देशमा हाली मोहाली नचलाउन्, हाम्रो राष्ट्रिय हितमा खुटाराघात नगरून् र हाम्रा छिमेकीहरूका विरुद्धमा गतिविधिको केन्द्र नेपाललाई नबनाउन्। यसमा हामीले बहुत सतर्क हुनुपर्छ। वर्तमान सरकारको यस सम्बन्धमा रवैया सन्देहास्पद छ, शंकास्पद छ। जसरी विदेशी शक्तिहरू चलखेल गर्न खोजिरहेका छन्, त्यसप्रति हामी सबभन्दा पहिले सजग हुनुपर्छ। सँगसँगै जनताको अधिकारहरूमा कुठाराघात गर्ने अनेक खालका कोसिसहरू भइरहेका छन्। त्यस हुनाले लोकतन्त्र जोगाउन, गणतन्त्रको रक्षा गर्न पनि कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ। सर्वहारा वर्गको अगुवा जस्ता भएको नाताले, मार्क्सवाद लेनिनवादप्रति प्रतिबद्ध भएको हुनाले हामीले नै समाजको आमूल परिवर्तनको सोच राखेका छौँ, अरूले राखेका छैन। त्यसो हुनाले जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा होस्, जनताको पीड मार्काहरूलाई उजागर गर्ने कुरामा होस्, हामीले जनताको बीचमा पुग्नु पर्दछ र जनताका समस्यालाई उजागर गर्नुपर्छ। त्यसो निम्ति हामी कति सक्रिय हुन सकेका छौँ, जनताको माझमा कति गइरहेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.